एकातिर काङ्ग्रेस आफ्नो समस्यामा फसिरहेको छ। अहिले पछिल्लो समय पनि नयाँ नयाँ गुट अथवा पछिल्लो समय सभापति देउवाले चाहिँ विभागहरूलाई पूर्णता दिने, नेवी सङ्घले चाहिँ लामो समयदेखि नेवी सङ्घ अथवा अरू भातृ सङ्गठनहरूले लामो समयदेखि नेतृत्वले राम्रो काम गरेन भन्दैछ। अर्कोतिर काङ्ग्रेस महत्त्वपूर्ण प्रतिपक्षी भूमिकामा देखिन सकिएन भन्ने पनि आलोचना छ। खास सरकार नराम्रो भएको हो कि प्रतिपक्षी झन् नराम्रो भएको हो?
अब पहिलो कुरा त सरकार नराम्रो भएको हो होइन। अब नराम्रो सरकारलाई राम्रो बनाउनका निम्ति प्रतिपक्षले प्रयास गर्नुपर्थ्यो, त्यो त दोस्रो स्टेपको कुरो हो। पहिलो स्टेप त सरकारै राम्रो भइदिएको भए त कुनै समस्या हुँदैन थियो नि। त्यसैले सत्तामा भएको राजनीतिक दल अथवा सत्तामा भएको सरकारमा भएको व्यक्तिहरू जति दोषी हुन् त्यति दोषी कोही पनि हुन सक्दैन। अब कुरा रह्यो के हो भने प्रतिपक्षले त्यसलाई किन सच्याउन सकेन भन्ने सन्दर्भमा प्रतिपक्षको पनि कमजोरी हुन्छ। संसदमा जुन ढङ्गबाट आक्रामक रूपमा जुन विषयमा प्रस्तुत हुनुपर्थ्यो ती धेरै कुरामा प्रतिपक्ष चुकेको छ। हामीले कतिपय कुरामा चाहिँ संसद घेराउ पनि गरेका छौँ। यत्र धेरै भ्रष्टाचारको विषय आयो, संसद घेराउ किन गरेनौँ, संसद चाहिँ चल्नै किन दिएनौँ, यो चल्न नदिने परिस्थिति किन बनाएनौँ, होइन? यो कुराको छानबिन नभएसम्म हामी अगाडि बढ्न दिन्नौँ भनेर किन भनेनौँ? अथवा भ्रष्टाचार सम्बन्धी मुद्दामा काङ्ग्रेस जति आक्रामक हुनुपर्थ्यो, विषय उठाएन भन्ने होइन, विषय सबै उठेको छ, तर परिणाममा पुर्याउने गरी आक्रामक हुन सकेनन्, एउटा विषय। दोस्रो विषय, कोभिडको विरुद्ध लड्ने सन्दर्भमा हामीले विषय नै नउठाएको होइन। हामीले चाहिँ वक्तव्य मार्फत चाहिँ तपाईँको ज्ञापन पत्र मार्फत केन्द्रीय कार्य समितिले निर्णय गरेर पत्रकार सम्मेलन गरेर धेरै तरिकाबाट सरकारलाई झकझकाउने कोसिस गर्यौँ, तर कुनै पनि कुरा सरकारले सुनेन। हाम्रो मात्र होइन, कसैको कुरा पनि सुनेन, विज्ञको कुरा पनि सरकारले सुनेन। त्यसकारण सरकार चाहिँ एकदमै धेरै त्यो सीमाभन्दा पनि बढी नालायक भएको। तर अब कङ्ग्रेससँग त्यो सङ्ख्या त छैन, सरकार बदल्ने विकल्प दिन सक्ने क्षमता त कङ्ग्रेसको छैन। त्यो नभएका कारणले अनि मुलुक पनि कोभिडको यो सङ्क्रमणमा दिन प्रतिदिन चाहिँ जुझ्नुपर्ने स्थिति भएका कारणले सरकार चाहिँ यसलाई मौकाका रूपमा उपयोग गर्न थाल्यो। आफ्ना मान्छेहरूलाई पोस्ने, एकदमै यस्तो बेलामा पनि अनियमितता गर्ने, यस्तो बेलामा पनि पार्टीभित्र गुटलाई बलियो बनाउने गरी प्रधानमन्त्री अगाडि बढ्नुभयो। अनि नेकपा भन्ने पार्टीले चाहिँ एउटा नालायक व्यक्ति जसले सरकार राम्रोसँग चलाउनै सकेन, जसले नेपाली जनताको समस्यालाई समाधान गर्नै सकेन, जसले यस्तो विपदको बेलामा नेतृत्वै गर्न सकेन, उसको विकल्प नेकपाले पनि दिन सकेन।
भनेको प्रधानमन्त्री ओली नालायक भए।
मतलब त्यसमा मैले धेरै कुरासँग जोडेर उहाँलाई चाहिँ योग्य होइन भनेर भन्न सक्छु होइन। उहाँको कार्यशैली होइन, उहाँको अहङ्कार, उहाँले प्रस्तुत गर्नुभएका विषयहरू होइन, उहाँले निर्णय गर्नुभएका विषयहरू, अहिले त्यसको प्रभावमा जे जे कुरा यहाँ भइरहेको छ त्यसको आधारमा यो सरकार लागेको भनेर भन्न सक्ने स्थिति नै छैन। त्यसकारणले अब त्यो कुरा सच्याउने सन्दर्भमा नेपाली कङ्ग्रेसको भूमिका जेसँग जुन कुरा तपाईँले जोड्नुभयो यसमा चाहिँ जस्तै सरकारसँगै चाहिँ कङ्ग्रेस मिलेको, आक्रामक हुन नसकेको, भागबन्डा खोजेको, यस्ता दुनियाँ कुरा तमाम कुराहरू आइरहेका छन्। यी आएका विषयहरूलाई पनि हामीले किन चिर्न सकेनौँ त? जस्तै प्रधानमन्त्री र हाम्रो सभापतिका बीचमा समझदारी छ भनेर भनिन्छ, त्यो मलाई किन लाग्दैन भने प्रधानमन्त्रीले ल्याउनु भएको अध्यादेशमा विपक्षी दलको नेता नभए पनि निर्णय हुने व्यवस्था उहाँले गर्नुभयो। विपक्षी दलको नेतालाई उहाँले समस्या ठानिसकेपछि अब विपक्षी दलसँग उहाँको सामिप्यता छ अथवा समझदारी छ भन्ने कुरा ठिक हो भन्ने मलाई लाग्दैन। अब बेठिक कहाँ हो, समस्या कहाँ हो भने त्यस्तो प्रधानमन्त्री जो विपक्षी दलसँग एकदमै धेरै असहिष्णु छ, त्यस्तो प्रधानमन्त्रीसँग पनि बढी हिमचिम भएको मेसेज बाहिर जुन आइरहेको छ त्यो चाहिँ गलत छ। त्यसलाई हामीले चिर्न सकिरहेका छैनौँ। सभापतिले किन निरन्तर बारम्बार प्रधानमन्त्री भेट्नुहुन्छ होइन, त्यो प्रधानमन्त्रीलाई भेटेको कुरा उहाँले किन सार्वजनिक गर्नुहुन्न? यो चाहिँ भागबण्डाको कुरा हामीले खोजेको होइन। हामीलाई कङ्ग्रेसको सिफारिसमा एउटा पनि नियुक्ति चाहिएन, हामीले कोही पनि मान्छे बनाउन खोजेको होइन। तर हाम्रो कुरा के हो भने विश्वविद्यालयको भिसी बनाउँदा प्राज्ञिक मान्छेलाई बनाऊ, त्यसको चयनको एउटा मापदण्ड बनाऊ होइन, तपाईँको अख्तियारको आयुक्त बनाउँदा एउटा मापदण्डभित्र बसेर बनाऊ। जुनसुकै नियुक्तिमा पनि मापदण्ड बनाएर तिमीले आफ्नो कार्यकर्ता भर्ती गर्ने होइन कि स्वतन्त्र मान्छे, निष्पक्ष ढङ्गले काम गर्ने मान्छे, क्षमता भएको मान्छे, त्यो क्षेत्रको विज्ञलाई तिमीले नियुक्ति गर भनेर हामीले भन्नुपर्थ्यो। हामीले भन्न खोजेको पनि त्यो हो, तर त्यो कुरालाई राम्ररी बुझाउने गरी हामीले पब्लिकली ल्याउन सकेनौँ। त्यसले गर्दा चाहिँ हाम्रो भूमिका साँगुरिएको होइन, भूमिका चाहिँ विषयान्तर भएको जस्तो देखियो। त्यसैले भूमिकालाई प्रभावकारी बनाउने सन्दर्भमा पहिले पनि हामीले आन्दोलनका बारेमा पार्टीभित्र धेरैचोटि छलफल गऱ्यौँ, तर सडकमा चाहिँ कङ्ग्रेस होइन, अर्को स्वतन्त्र समूह गएको स्थिति छ। कङ्ग्रेस न सडकमा छ न सत्तामा छ। यसले हाम्रो भूमिकालाई प्रभावकारी रूपमा देखाउन सकेन। त्यही कुरा हामीले पार्टीभित्र उठाइरहेका छौँ।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको नक्सा, भारत विरुद्ध लिइरहेका अडानहरूलाई त काङ्ग्रेस पनि सपोर्ट गरिरहेछ।
अनि नक्सा जारी गर्ने कुरामा प्रधानमन्त्रीज्यूको मात्रै भूमिका छैन, प्रधानमन्त्रीको नेतृत्व हो, त्यो कुरा स्वीकार गर्छौँ। तर अब हामीले नक्सा मात्रै जारी गर्न खोजेको हो त, नक्साभित्र समेटिएको जमिनलाई ल्याउन खोजेको होइन। नक्साभित्र समेटिएको जमिनलाई ल्याउने गरी प्रधानमन्त्री अगाडि बढ्न सक्नु भएको छ त? उहाँले जारी गरेको नक्सा जसलाई स्वीकार्य बनाउनु पर्ने थियो उनीहरूलाई यति धेरै चिडाउने गरी किन बोलिरहनु भएको छ? होइन, सिंहमेव जयते, कडा कोरोना भारततिरबाट आयो, होइन, यस्ता कुराहरू उहाँ किन गर्नुहुन्छ? त्यसैले त्यो चाहिँ अहिले पछिल्लो समय हेरेर राम मन्दिरको विषय पनि उहाँले ल्याउनु भएको छ। यसले के गर्यो भने विषयान्तर बनायो। उहाँ चाहिँ खालि झगडा मात्रै गर्न खोजेको, मैले झगडा गरिरहेको छु, मिलेर आफ्नो जमिन हामीतिर ल्याउने हो कि झगडा मात्रै देखाइरहने हो? मैले कुस्ती खेलिरहेको छु, अरू कसैले कुस्ती खेल्न सकेन, मैले मात्रै कुस्ती खेलिरहेको छु भन्न मात्रै देखाउन खोजिएको हो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले उहाँले साँच्चै नक्सा अनुसारको नेपालको जमिन फिर्ता गर्नुभयो भने, उहाँको नेतृत्वमा त्यो काम भयो भने हामीले त्यो पक्षमा उहाँलाई मान्छौँ, मान्नुपर्छ। नक्सा जारी गर्ने काम उहाँकै नेतृत्वमा भएको, तर उहाँले मात्रै गरेको होइन। तर नक्सा जारी गर्नु नै उद्देश्य हो, त्यहाँ त्यति गरेपछि सबै कुरा पुग्यो भन्ने कुरा चाहिँ गलत हो, एउटा विषय। त्यो बाहेक अरू चाहिँ के काम भएको छ त? यो अहिले त मुख्य विषय कोभिडसँग लड्ने हो। यो कोभिडको यो ढङ्गको प्रभाव चाहिँ सरकारकै कारणले भएको होइन, सरकारकै निर्णयका कारणले भएको होइन। सुरुमा उहाँहरूले भारतबाट आउने मान्छेहरूलाई कति अपमान गर्नु, ती नेपाली थिएनन्, ती नेपाली नागरिक होइनन्। प्रधानमन्त्रीले के भन्नु सक्नु पर्थ्यो भने तपाईँहरू नेपाल आउन सक्नुहुन्छ, घर पुग्न सक्नुहुन्छ, तर तपाईँ जहाँबाट प्रवेश गर्दै हुनुहुन्छ त्यहाँ केही समय होल्ड भएर बस्नुहोस्, हामी तपाईँहरूको परीक्षण गर्छौँ, तपाईँहरूको अवस्था अनुसार क्वारेन्टाइनमा राख्ने हो कि आइसोलेसनमा राख्ने हो, त्यसअनुसार चाहिँ हामी तपाईँहरूलाई सुरक्षित ढङ्गबाट घर पुर्याउँछौँ भनेर सुरुमा प्रधानमन्त्रीले यसरी भनेको भए कोही पनि मान्छे सरकारलाई नभेटिकन घर जाँदैन थियो, सरकारलाई नसोधिकन घर जाँदैन थियो। प्रधानमन्त्रीको त्यो रुखो अभिव्यक्ति आइसकेपछि सरकारलाई सोध्यो भने त हामी घर जान पाउँदैनौँ भनेर सरकारलाई नसोधिकन नाकाहरूबाट लुकेर मान्छेहरू घर पुगे, जसले गर्दा यो भयावह स्थिति भयो। न क्वारेन्टाइन व्यवस्थित हुन सक्यो, न सरकारले आवश्यकता अनुसार आइसोलेसन व्यवस्था गर्न सक्यो, न 5 महिनाको अवधिमा सरकारले यो चाहिँ कोभिडका विरुद्ध लड्नका निम्ति कुनै पनि तयारी गर्न सकेन। त्यसकारणले चाहिँ यो कोभिडसँग लड्ने सन्दर्भमा यो सरकार अत्यन्त धेरै असफल देखियो। यस्तो सरकारलाई अभिभावक मानेर हामी सुरक्षित हुन सक्दैनौँ। फेरि यति बेला सरकारका विरुद्ध कोही पनि छैन, किनकि सरकार बलियो भयो भने म सुरक्षित हुने हो, सरकार सफल भयो भने म सुरक्षित हुने हो, सरकार असफल हुँदा त म असुरक्षित हुन्छु नि। नेकपाकै सरकार भए पनि म असुरक्षित हुने गरी त मैले सरकारलाई असहयोग त गर्दिनँ।
यो विश्व महामारी त तपाईँको अमेरिकाको न्युयोर्क अथवा बेलायतको लन्डन, फ्रान्सको पेरिस, चिनको बेजिङ, जहाँ चाहिँ अहिले स्वास्थ्य समस्या छ, जहाँ चाहिँ मानिसहरू त्रसित छन्, भेन्टिलेटर पुगेका छैनन्। अब नेपालमा पनि भेन्टिलेटर त्यो पुर्याउन सकिएन, स्वास्थ्य सेवा दिन सकिएन भनेर सत्ता पक्षलाई प्रतिपक्षले चाहिँ बेकारमा गाली गरिरहेको छ भन्ने आरोप सरकारवालाहरूको छ नि।
होइन, अमेरिकामा भेन्टिलेटर पुगेन भन्दैमा नेपालमा पनि नपुग्ने स्थिति नै बनाउनुपर्छ। अमेरिकामा चाहिँ कोरोना प्रवेश गरेको कहिले हो? हामी कहाँ कोरोना प्रवेश गरेको कहिले हो? हामीलाई भेन्टिलेटर पुर्याउनका निम्ति कति समय थियो? आज कोरोना लाग्नुभन्दा अगाडि हामीसँग कति भेन्टिलेटर थियो, अहिले कति भेन्टिलेटर छ? अब मैले सरकारका मान्छेहरूबाट सुने, यत्रो चाहिँ हामीले 24,000 सङ्क्रमित पत्ता लगायौँ, यत्रो चाहिँ 2.5 लाखभन्दा माथिलाई चाहिँ PCR परीक्षण गऱ्यौँ। अब यो त कस्तो हो भने यो चाहिँ परिस्थिति बनिसकेपछि गरिएका सामान्य कुराहरू हुन्। सरकारले चाहिँ आजसम्म एउटा घरको कम्तीमा एउटालाई परीक्षण गर्न सक्नुपर्थ्यो। सरकारले आजसम्म 1%लाई पनि परीक्षण गरेको छैन 5 महिनाको अवधिमा। सरकारले काठमाडौँमा 500 बेडको आइसोलेसन तयार गर्न सक्दैन। काठमाडौँमा यति धेरै सरकारी अस्पताल छन्, काठमाडौँमा यति धेरै प्राइभेट हस्पिटलहरू छन्, काठमाडौँमा यति धेरै सरकारी भवनहरू छन्, काठमाडौँमा यति धेरै होटेलहरू छन्। सरकारले चाहँदा काठमाडौँमा 1,500-2 हजार आइसोलेसन बेड तयार गर्न केही गाह्रो थियो, तर आज काठमाडौँमा आइसोलेसन बेड कतिवटा छ? तपाईँको यो स्थिति आउँछ भनेर सरकारले अनुमान गर्नु पर्दैन थियो। सरकारले सुरुमा चाहिँ तपाईँको सङ्क्रमितको सङ्ख्या 500 पनि पुग्दैन भन्यो, होइन? त्यसपछि 1500 पुग्छ भन्यो, त्यसपछि 5000 पुग्छ भन्यो, आज कति भनिरहेको छ मलाई थाहा छैन। यत्रो सरकारको मेकानिजमले अनुमान गरेर त्यसअनुसारको तयारी गर्नु पर्दैन थियो। प्रधानमन्त्रीले कति ठाउँमा भाषण गर्नुभयो, सत्तारूढ पार्टीको कतिचोटि बैठक भयो, कहीँ पनि कोरोनाका बारेमा छलफल भएको छ? कहीँ पनि बाढी पहिरोको बारेमा छलफल भएको छ? यो सरकारले ती विषयहरूलाई कतै प्राथमिकतामा राखेको छ? त्यसैले आफ्नो पार्टीको बारेमा मात्रै छलफल गर्ने, आफ्नो पार्टीभित्र मात्रै सङ्घर्ष शक्ति सङ्घर्ष गरिरहने, आफ्नो पार्टीलाई मात्रै कब्जा गर्न खोज्ने, देशलाई चाहिँ आफ्नो गुटले कब्जा गर्न खोज्ने, आफ्ना मान्छेहरूले चाहिँ कहाँबाट कमिसन पाउँछन् त्यसअनुसार निर्णयहरू गर्ने, त्यसअनुसार चाहिँ तपाईँको ठेक्कापट्टा मिलाइदिने, त्यति मात्रै काम हो सरकारको।
काङ्ग्रेसले किन क्रिएटिभ फिडब्याक अथवा यसरी गरौँ भनेर सजेसन गर्न सकिरहेको छैन त?
भने
अथवा प्रतिपक्षमै रहेर पनि अथवा एउटा देशको जिम्मेवार पार्टी भएका नाताले काङ्ग्रेसले आफ्नो तर्फबाट गर्न सक्ने कामहरू पनि गरिरहेको छैन नि कोभिडको सन्दर्भमा त।
दबाब सिर्जना गर्नका निम्ति जसरी कङ्ग्रेस सडकमा आउनु पर्थ्यो त्यसरी आएन, तर विषयवस्तु उठाएन भन्ने कुरा गलत हो। प्रधानमन्त्रीलाई पनि हामीले विषयवस्तुहरू ज्ञापन पत्र भनेका छौँ, तर त्यहाँ के गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। स्वास्थ्य मन्त्रीलाई पनि दिएका छौँ, होइन? हामी यो विपद व्यवस्थापन समितिको संयोजक ईश्वर पोखरेल ज्यूलाई पनि दिएका छौँ, हामीले व्यक्तिगत रूपमा भेटेर पनि दिएका छौँ, संस्थागत ढङ्गबाट पनि दिएका छौँ। त्यसैले यो लामो समयको अवधिमा मलाई लाग्छ 185 पटक काङ्ग्रेसले सरकारलाई सुझाव दिने काम गरेको छ, होइन? तर सरकारले त विज्ञहरूको सल्लाह हिजो आज मात्रै लिन खोजेको। सरकार यस्तो हो, तपाईँको टेकुमा भएको विज्ञलाई मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा लगेर एउटा कोठामा थन्काइदिन्छ। त्यसैले सरकारले नै कसैको सल्लाह आवश्यकै ठानेन, सबै थोक मैले गर्न सक्छु भन्ने ढङ्गबाट उहाँहरू चाहिँ प्रस्तुत हुनुभयो। प्रारम्भमै सबैको सल्लाह लिएर यसलाई व्यवस्थित गर्न खोजेको भए परिस्थिति यस्तो हुँदैन थियो। र मैले भने काङ्ग्रेसले कुरा नउठाएको होइन, तर काङ्ग्रेसले संसद चल्न नदिएर जसरी दबाब दिनुपर्थ्यो, विशेष गरी भ्रष्टाचारका मुद्दाहरूमा, विशेष गरी यो PCR test गर्ने विषयमा, विशेष गरी यो RDT खारेज गर्नुपर्छ भन्ने बारेमा, सबैभन्दा सुरुमा RDT बन्द गर्नुपर्छ भन्ने कसले भनेको? कङ्ग्रेसले भनेको हो नि। स्वास्थ्य मन्त्रालयभन्दा पहिले कङ्ग्रेसले भनेको हो नि, तर सरकारले खारेज गर्यो त। अब मैले सरकार त कस्तो भने आफ्नै मन्त्रालयले दिएको सुझाव पनि कार्यान्वयन गरेन। आज RDT खारेज गर्नका निम्ति यहाँ चाहिँ एउटा युवा अनसन बस्नुपर्ने स्थिति भयो। जुन कुराको विश्वसनीयतै छैन त्यो कुरा सरकार बारम्बार किन गरिरहन्छ? उसको मान्छेले खरिद गरेको थियो, त्यो खरिद गरेर ल्याएको किटहरू प्रयोग भएन भने उसको मान्छे घाटामा जान्छ, त्यहाँबाट कमिसन जति आउनुपर्ने हो त्यति आउँदैन। कमिसनका निम्ति जनताको स्वास्थ्यमाथि यति धेरै हेलचक्राइ गर्न पाइन्छ? त्यसैले मैले के कुरा स्वीकार गरेँ भने सरकारलाई योभन्दा बढी दबाब दिनुपर्थ्यो, सडकमै गएर दिनुपर्थ्यो, संसदमा अझ जोरदार ढङ्गले दिनुपर्थ्यो, हामीले यस्ता अन्तर्वार्ताहरूमा अझ सशक्त ढङ्गबाट प्रस्तुत हुनुपर्थ्यो, सरकारलाई दबाब दिने गरी घेराबन्दी गर्न सक्नुपर्थ्यो, त्यो गर्न सकेनौँ। तर विषय उठाएनौँ भन्ने कुरा चाहिँ गलत हो।